नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज वैशाख महिनाको 15 गते मंगलबार, अप्रेल 28 तारिक। आजको नेप्सेको समरी प्लस आजको स्टकलाई लिएर म उपस्थित भइसकेको छु। आजको बजार हेर्ने हो भने सुरुवातदेखि नै बजार प्यानिक थियो। लोअर हाई लोअर लोको श्रृङ्खला जारी रह्यो र बजारको स्थिति हेर्ने हो भने आज पनि बजार चाहिँ अझै स्ट्रेन्थका साथ नेगेटिभ रह्यो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। ठुलो अङ्कले गिरावट हुँदै गर्दा यतातिर टर्नओभर अमाउन्ट बढेको छ। हिजो अस्ति बजार केही ग्रिन हुँदाखेरि यहाँनिर टर्नओभर अमाउन्ट घट्थ्यो, तर बजार रेड हुँदाखेरि टर्नओभर अमाउन्ट बढेको छ। यसबाट पनि हामी के स्पष्ट हुन सक्छौँ भन्दाखेरि बजारको सिनारियो नेगेटिभ छ। जब जब बजार घट्छ सेलरहरूले जतिमा पाए त्यतिमा बेचेर निस्किरहेको छन् भने बायरहरूको स्ट्रङ स्ट्रेन्थ छैन, बायरहरू चाहिँ एक्टिभ छैनन् भन्ने कुरा चाहिँ बजारले स्पष्ट रूपमा देखाइरहेको छ। यो चाहिँ पछिल्लो समयको बजारलाई हेर्ने हो भने हामीले चाहिँ सहजै अनुमान लगाउन सक्छौँ। हिजो अस्ति बजार केही ग्रिन हुँदा 10-20 अङ्क 5 अङ्कले बढ्दै गर्दा यहाँनिर 5 अर्बको भोल्युम हुन्थ्यो भने आज 26 अङ्कले बजार घट्दाखेरि 6 अर्ब प्लसको भोल्युम आएको छ, टर्नओभर आएको छ। यस कारणले पनि बजारको सिनारियो नेगेटिभ छ। किनभने हिजोको भिडियोमा पनि मैले भनेको थिएँ, जुन चाहिँ अहिलेको सरकार अर्थ मन्त्रालयद्वारा अहिलेको देशको अर्थतन्त्रको अवस्था के छ भनेर एउटा श्वेतपत्र मार्फत जारी भयो। मलाई यो शङ्का लागेको थियो कि लगानीकर्ताले यो कुरालाई पोजिटिभ रूपमा लिँदैनन् भन्ने कुरा मलाई हिजो नै शङ्का लागेको थियो। त्यही भएर हिजोको भिडियोमा मैले भनेको थिएँ बजारको सिनारियो नेगेटिभ छ र अब श्वेतपत्रमा लेखिएको कुरा थियो बजारलाई चाहिँ अस्थिर छ होइन, दोस्रो बजार पुँजी बजार चाहिँ अब स्थिर बनाउनु पर्नेछ, तर त्यसमा चाहिँ एउटा पारदर्शितादेखि लिएर भन्ने कुराहरू पनि स्पष्ट रूपमा हुनुपर्नेछ भनेर त्यहाँनिर कुरा थियो। जब पारदर्शिताको कुरा आउँछ त्यहाँनिर चाहिँ अहिले जुन म्यानुपुलेट गर्नेहरूले त बजारलाई त त्यही रूपमा हेर्छन् होइन, त्यो रूपमा हेर्छन् भनेपछि अहिलेको ट्रेडरहरूले पनि बजारलाई चाहिँ लगानीकर्ताले पनि त्यही रूपमा हेरेका छन्। त्यो कारणले पनि हामी के अनुमान लगाउन सक्छौँ भन्दा जब जब बजारमा पारदर्शिताको कुरा आउँछ तब तब लगानीकर्ताहरू डराउँछन् भन्ने कुरा चाहिँ अहिले योभन्दा अगाडि भएका घटनाहरूले पनि देखाइरहेको छ भने हिजोको जुन श्वेतपत्र थियो त्यसले पनि मलाई त्यो अनुमान थियो, नभन्दै आज बजार त्यही आधारमा घटेको छ। किनभने बजार रोकिन खोजिरहेको थियो तर बजार नरोकिएर सिधै घटिरहेको छ। लोअर हाई लोअर लोको श्रृङ्खला जारी रहेर बजार ठुलो अङ्कले घटेको देख्न सकिन्छ। समग्रमा हेर्दाखेरि अहिले नेप्सेको पनि अब विभिन्न व्यक्तिहरूले राजीनामा दिएको केस छ, नेप्सेको सिइओ अध्यक्ष लगायतको विभिन्न व्यक्तिहरूले चाहिँ रिजाइन दिएको केस छ। त्यो त उहाँहरूलाई अहिले बाध्यात्मक परिस्थिति त थिएन रिजाइन दिनुपर्ने, तर उहाँहरूले चाहिँ रिजाइन दिइरहनु भएको छ भनेपछि त्यहाँभित्र पनि केही चिजहरू छ है भन्ने कुरा चाहिँ अब लगभग लगानीकर्ताले बुझेका छन्, त्यो कुरा चाहिँ अनुमान गरेका छन्। त्यसैले पनि बजारमा बायरहरू इन्ट्रेस्टेड छैनन् र अहिले पछिल्लो समय चाहिँ सेलरहरू नै इन्ट्रेस्टेड छन् भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। आज बजार 26.16 अङ्क अर्थात् 0.93 प्रतिशतले घटेर 2770.26 बिन्दुमा बन्द भएको छ। 6 अर्ब 53 करोडको कारोबार देखियो। 42वटा कम्पनीको मूल्य बढ्यो, 213वटा कम्पनीको मूल्य घट्यो भने 14वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा जिआरडिबिएल, अभियान, बिएनएससी, एसपिआइएल, एमएससिएल लगायतका कम्पनी परेछन्। टप गेनरमा त पोजिटिभ सर्किट लाग्ने अथवा 8-9 पर्सेन्टले बढ्ने यहाँनिर स्टकहरू त थिए, तर पछिल्लो समय त सबै घटेछन् है। म आज लास्ट आवरतिर चाहिँ मैले मार्केट हेरिनँ आज, त्यो कारणले गर्दाखेरि म त टप गेनरमा पोजिटिभ सर्किट लाग्ने पनि छन् होला भन्ने सोचिरहेको थिएँ, छैन रहेछन्। अनि टप लुजरमा पर्ने कम्पनी सिआरबिएल हिजो अन्तिम समयमा सर्किट लगाएको थिए होइन, पोजिटिभ सर्किट थियो भने आज नेगेटिभ सर्किट। त्यसै गरी आरएलएल अनि यो सूर्यकुण्ड, त्यसपछि सिटी, भुजुङ, युएलएससी लगायतका कम्पनीहरू चाहिँ आजको टप लुजरमा छन्। घटाइमा स्ट्रेन्थ छ, नेगेटिभ सर्किटदेखि लिएर 5-6 पर्सेन्ट 7-8 पर्सेन्टको स्टकहरू धेरै छन् भने बढ्नेमा 2-3 पर्सेन्टका मात्रै छन्। त्यो कारणले गर्दा पनि बायरहरूको स्ट्रेन्थ छैन भन्ने देखिन्छ। Unchanged company Bhagwati, CBBL, CHCL, DDBL, DLBS, HLBSL लगायतको कम्पनी देख्न सकिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनी पाल्पा सिमेन्ट हिजोदेखि सप्लाई आएको थियो, आज यसमा नेगेटिभ नै रह्यो भनौँ, प्राइस घट्यो। रिलायन्स स्पिनिङ मिल, सिआरबिएल, एसएचएल र केबिएल देखिन्छ भने टप भोल्युममा केबिएल, त्यसपछि एनएचपिसी, रिडी, पिसिआइएल र एचडिएचपिसी देखिन्छ। पिसिआइएलको 5,38,000 किता कारोबार भएछ। त्यसै गरी आजको सब इन्डेक्सलाई हेर्ने हो भने आज एउटा मात्रै सेक्टर ग्रिन छ, त्यो भनेको अदर सेक्टर, त्यो बाहेक चाहिँ अन्य सेक्टरहरू रेड छ। सबैभन्दा बढी घट्नेमा म्यानुफ्याक्चर र होटल परेको छ भने त्यो बाहेक 1 पर्सेन्टभन्दा बढीले घट्नेमा डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर परेको छ र अन्य सेक्टरहरूमा चाहिँ नर्मल घटाइ देखिन्छ, तर घटाइमा स्ट्रेन्थ चाहिँ छ भन्ने कुरा हामी सहजै अनुमान लगाउन सक्छौँ। आजको फ्लोर सिट हेर्ने हो भने टप 10 ब्रोकरको अवस्था हेर्दा आज चाहिँ 70-30 को अवस्था देखिन्छ है।
आज चाहिँ हिजो 60-40 थियो, 6वटाले सेल गर्दा 4वटाको बाई थियो भने आज जम्मा 3वटाको बाई छ। 58 नम्बर ब्रोकरको सेलिङ छ भने बाई गर्नेमा 42, 45, त्यसै गरी 57 नम्बर ब्रोकर छन्, अरू 7वटाबाट आज सेल भएको अवस्था छ। यहाँबाट पनि हामी त्यो कुरा अनुमान गर्न सक्छौँ कि बजारमा बायरहरूभन्दा सेलरहरू नै एक्टिभ छन् भन्ने कुरा सहजै हामी अनुमान लगाउन सक्छौँ। अब हामी चार्टमा जाउँ। आजको चार्टलाई हेर्ने हो भने क्यान्डलस्टिक प्याटर्नबाट हेर्ने हो भने bearish candle, strong bearish candle volume सहितको देखिन्छ। लगभग लगभग अब अलिकति ट्रेन्ड रिभर्सल हुन्छ कि भन्ने खालको क्यान्डल बन्दा भन्दै हिजो चाहिँ एउटा नर्मल ग्रिन क्यान्डल तर स्पिनिङ टप टाइपको क्यान्डल थियो। हिजो पनि स्ट्रेन्थ त थिएन, ग्रिन क्यान्डल बन्दै गर्दा यहाँनिर भल्युम थिएन होइन। मैले त्यही भएर भनिरहेको थिएँ कि स्ट्रेन्थ छैन, किन्नको लागि कम्तीमा पनि 2810 माथि बजार बस्नुपर्छ है भोलिको दिनमा, अहिले किन्न नआत्तिनुहोस् भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ। माथिपट्टि जब जब लामो स्याडो थियो त्यसले पनि के देखाइरहेको थियो भन्दाखेरि ग्रिन क्यान्डल बन्दै गर्दाखेरि पनि अथवा बजार ग्रिन हुँदै गर्दाखेरि पनि बायरहरूभन्दा सेलरहरू नै एक्टिभ छन्। हरेक स्विङलाई चाहिँ सेलरले सेलिङ अपर्च्युनिटीको रूपमा लिइरहेको देख्न सकिन्छ पछिल्लो समय। र आजको सिनारी हेर्दाखेरि पनि त्यो कुरा देखिन्छ, हिजो ग्रिन क्यान्डलमा भल्युम छैन, आज रेड क्यान्डलमा भल्युम छ। त्यो कारणले गर्दा बजारमा स्ट्रेन्थ छैन, बजारको सिनारी हेर्ने हो भने सेलरहरू नै एक्टिभ छन् है भन्ने कुरा देखिरहेको छ। इन्डिकेटरमा जाउँ। इन्डिकेटरमा हेर्ने हो भने एमएसिडीले आज सेल सिग्नल दियो। हिजो हिस्टोग्राम मधुरो थियो, केही सेलरहरू कमजोर छन् कि भन्ने लागिरहेको थियो भने आज स्ट्रङ सेल सिग्नल कन्फर्म गर्यो। यो मुभिङ एभरेजको रेखा पनि बेसलाइनभन्दा तलतिर झरिरहेको छ। अझै पनि सेलिङ कन्टिन्युटी हुनसक्छ अथवा कन्टिन्यू हुनसक्छ भन्ने कुरा चाहिँ यहाँनिरबाट हामी देख्न सक्छौँ। आरएसआई हेरौँ। आरएसआई हेर्ने हो भने यति बेला नन ट्रेडिङ जोनमा छ तर सेन्टिमेन्ट नेगेटिभ छ, तलतिर झरिरहेको अवस्था छ। मनी फ्लो इन्डेक्सले पनि नेगेटिभ सिनारियो देखाइरहेको छ भने अब इन्डिकेटरहरूबाट हेर्दाखेरि चाहिँ बजारको सिनारियो त्यति राम्रो छैन भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा देख्न सक्छौँ। बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ मिडल ब्यान्डभन्दा तलतिर आएको धेरै दिन भइसक्यो। 8-9वटा क्यान्डल चाहिँ योभन्दा तल, 10वटै भनौँ, यो क्यान्डल चाहिँ 10वटा क्यान्डल चाहिँ मिडल ब्यान्डभन्दा तलतिरै क्लोजिङ दिइरहेको अवस्था छ। अहिलेसम्म त मिडल ब्यान्डलाई रियाक्ट गरिरहेको छ होइन, यहीँबाट फर्कियो भने अब यसैलाई रियाक्ट गर्यो भन्न मिल्छ, तर चाहिँ बजार फर्किने सिनारियो अझै पनि देखिँदैन। मलाई लाग्छ एकपटक यसले बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड टच गर्न तलसम्म आउन सक्छ। त्यो भनेको अहिलेको सिनारियोमा हेर्ने भने 2720मा छ, तर तलतिर आउँदै गर्दाखेरि यो तल फर्किन पनि सक्छ। त्यो भयो भने लगभग लगभग 2700 आसपास अथवा यो लो भनेको 2680 आसपास चाहिँ बजार नआउला भन्न चाहिँ सकिँदैन। सुपर ट्रेन्डबाट हेर्ने हो भने सुपर ट्रेन्डले अहिलेसम्म सेल सिग्नल भ्यालिड गरेको छैन र सुपर ट्रेन्डको सपोर्ट छ यति बेला 2740-45 आसपासमा। त्यो कारणले गर्दाखेरि पनि यो एरिया एउटा आफैमा सपोर्ट पनि छ होइन। मैले त्यही भएर पटक पटक भनिरहेको छु कि 2740लाई मैले सपोर्ट मानिरहेको छु। किन मानेको छु भन्दाखेरि एउटा त यो स्विङको यो फिबोनाची लगाएर हेर्ने हो भने यसको चाहिँ 60%को रेसियो भनेको 2750 आसपास नै छ होइन। त्यो कारणले गर्दाखेरि पनि यो एरियामा 2740-50 आसपासमा चाहिँ बजारले रियाक्ट गर्न सक्छ भन्ने कुरा बुझ्छु मैले। किनभने यो 61%को रेसियो भनेको बढ्दै गर्दा पनि स्ट्रङ रेजिस्टेन्सको काम गर्छ र घट्दै गर्दा पनि स्ट्रङ सपोर्टको काम गर्छ। एउटा चाहिँ यो आधारमा पनि मैले नजिकको सपोर्ट चाहिँ एउटा 2740लाई लिइरहेको छु भने अर्को चाहिँ सुपर ट्रेन्डले पनि 2740 आसपास नै अहिलेसम्म इन्डिकेट गरिरहेको छ। त्यो कारणले गर्दा लगभग लगभग यो एरियासम्म चाहिँ हामी आशा गर्न सक्छौँ। तर यदि यो एरियामा पनि बजार टिक्न सकेन भने बजारले अलिकति तलसम्मको यात्रा तय गर्न सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यो एरिया भनेको एउटा त यो एरिया 2710-20सम्मको एरिया चाहिँ हुन सक्छ। अब होइन भने लगभग लगभग यो लोसम्म चाहिँ बजार लगभग लगभग 2670-80सम्मको एरियामा चाहिँ बजारले रियाक्ट नगर्ला भन्न चाहिँ सकिन्न। अब त्यो आधारमा एउटा चाहिँ यो 2710 आसपास, 2740 अनि गएर 2680देखि 2710सम्मको एरिया चाहिँ बजारले एउटा स्ट्रङ सपोर्ट मलाई लाग्छ योभन्दा तल बजार सायदै झर्दैन भन्ने चाहिँ मेरो अनुमान हो। त्यसैले पनि मैले हिजो भनेको थिएँ किन्नको लागि कम्तीमा पनि 2810 माथि बजार बस्नुपर्छ, त्यसपछि चाहिँ हामी केही पोजिसन लिन सक्छौँ र स्ट्रङ बाई सिग्नलको लागि चाहिँ 2830 आसपास अथवा 2840 आसपास चाहिँ योभन्दा माथि बजार बस्यो भने बल्ल चाहिँ हामीले बाईको लागि कन्फर्मेसन प्राप्त गर्न सक्छौँ। मेरो चाहिँ अनुमान त्यो हो।
हिजो अस्तिदेखि पनि मैले भनिरहेको छु। र अब सेल गर्नुको लागि चाहिँ अलिकति ढिला भइसकेको अवस्था छ, हामी अलि तल झरिसकेका छौँ होइन। सेल गर्ने कन्फर्मेसन त यहाँनिर थियो है, अब यो क्यान्डलहरूमा थियो, तर हामीले त्यो बेला सेल गर्न सकेनौँ भनेपछि अब चाहिँ अलिकति ढिलो भइसकेको छ। बजारमा जब जब नेगेटिभ न्युजहरू फैलिरहेको छ अथवा बजारमा पोजिटिभ न्युजहरूले पनि काम गरिरहेको छैन होइन, अहिलेको परिस्थिति त्यस्तै छ नि त। अहिले हरेक कुराहरू ठिक छ, बजार एउटा बटम लेभलमा पनि छैन, बजार एउटा हाई लेभलमा पनि छैन, हामी मिडल रेन्जमा छौँ होइन, बिचमा छौँ। बजारले चाहिँ एउटा र्याली पक्कै पनि लिन्छ भन्नेमा छु म, किनभने अब आउने आर्थिक वर्षको बजेट आउँदैछ होइन, नयाँ सरकार छ, नयाँ बजेट आउँदैछ, पुँजी बजारलाई केही न केही सम्बोधन गरेर पक्कै पनि आउँछ। र त्यो बाहेक पनि अन्य कुराहरू ठिक छन्। अहिले ब्याजदर सिङ्गल डिजिटमै छ, ब्याङ्कमा लिक्विडिटी फालाफाल छ, हरेक महिना हरेक दिन जसो राष्ट्र ब्याङ्कले चाहिँ लिक्विडिटी तानिरहेको अवस्था छ। र लोन गएन भने बजारमा पैसा लोनमा भनौँ न दिन सकिएन भने त ब्याङ्कहरू पनि कसरी चल्ने, त्यो अवस्था सिर्जना हुन नदिनको लागि ब्याङ्क वित्तीय संस्थाको लागि पनि त केही न केही बजेट मार्फत सम्बोधन त होला। त्यो भयो भने ब्याङ्कबाट ब्याज प्रवाह हुन्छ, ब्याज प्रवाह भयो भने त्यो पैसा सेयर बजारमा आउला र बजेटले पनि केही न केही सेयर बजारलाई टच गर्ने कुराहरू आउला, ल्याउला, अनि त्यसपछि बजारले एउटा र्याली त पक्कै पनि लिन्छ भन्नेमा चाहिँ म आशावादी छु। हरेक कुराहरू पोजिटिभ छन्, मात्र अहिले बढ्न नसक्नुको कारण भनेको लगानीकर्ताको सेन्टिमेन्ट नै हो। जब जब लगानीकर्ता पोजिटिभ हुन सक्दैनन् तब चाहिँ बजार बढ्दैन र अहिलेको सिनारियो पनि त्यही नै हो। र फेरि अर्को कुरा मेन इस्यु भनेको पोलिटिकल इस्यु नै हो। नयाँ सरकार आइरहेको छ, अब समर्थन भन्दा पनि विरोध धेरै भइरहेको, समर्थन पनि छ, विरोध पनि धेरै भइरहेको छ। अब हरेक व्यक्ति छानबिनमा पर्दैछन् होइन, अब नीति नियमलाई के टाइट गर्न खोज्दैछ, त्यो कारणले पनि अब बजारमा अथवा हरेक ठाउँमा केही न केही नियम विपरीत अथवा नियमलाई मिचेर काम गर्ने व्यक्तिहरू त छन् नै होइन। ती व्यक्तिहरू चाहिँ केही डराएको अवस्था र ती व्यक्तिहरू सँगसँगै अब बजारको अहिले रिटेलरहरू डराइरहेको अवस्था हो। त्यो कारणले गर्दाखेरि पनि बजारमा एउटा मुभमेन्ट आउन सकिरहेको छैन। मलाई लाग्छ लङ टर्ममा राम्रो छ होइन, यो नीति नियम लङ टर्मको लागि पक्कै पनि राम्रो बनाउनेछ। केही क्षणिक चाहिँ बजार प्यानिक नै देखिन्छ। जब जब बजारमा ब्याड न्युज आउँछ, लगानीकर्ता प्यानिक हुन्छन्, त्यो बेला चाहिँ हामी किन्नको लागि हेर्नुपर्छ भने जब जब बजारमा गुड न्युज आउँछ त्यो बेला चाहिँ हामी बेच्नुको लागि हेर्नुपर्छ। स्मार्ट लगानीकर्ताले त्यो स्ट्राटेजी फलो गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अब हामी डराएर किता फाल्ने बेला, किता बेच्ने बेला चाहिँ पक्कै छैन र किन्ने बेला पनि अझै भएको छैन। केही समय बजारलाई निहालौँ, हेरौँ, पर्खौँ र एउटा कन्फर्मेसन वेट गरौँ। मैले जे होस् यो कुराहरू चाहिँ हरेक भिडियोमा भनिरहेको छु, हरेक पटक ल्याइरहेको छु होइन, हजुरहरूलाई भनिरहेको छु। यो चाहिँ मेरो आफ्नो विचार हो। अब आफ्नो आफ्नो स्ट्राटेजी के छ त्यो अनुसार चाहिँ हजुरहरूले आफ्नो प्लान बनाउन सक्नुहुन्छ। मेन त मलाई लाग्छ त्यही नै हो, जब जब नीति नियमको कुरा आउँछ होइन, नीति नियमलाई हेरफेर गर्ने अथवा केही लागू गर्ने कुराहरू आउँछ, प्रपरली लागू गर्ने कुराहरू आउँछ, त्यसपछि नै, किनभने नेपाल त अहिले पनि धेरै कुराहरू त देखियो नि, कति कुराहरू त व्यक्तिहरूले अथवा नीति नियमलाई मिचेर पनि अगाडि बढिरहेको रहेछन् भन्ने कुरा त हामीले पनि बुझ्दैछौँ, देख्दैछौँ होइन। त्यो कारणले गर्दाखेरि पनि ती व्यक्तिहरू डराउँदै गर्दाखेरि अन्य व्यक्तिहरूलाई पनि त्यसले इम्प्याक्ट पार्नु होइन। अब यो सेयर बजार फेरि यति सेन्सिटिभ क्षेत्र हो कि यसले चाहिँ सानो कुरा मात्रै पनि बजारमा आयो भने अथवा पायो भने चाहिँ यसले चाहिँ ठुलो इम्प्याक्ट गर्छ। त्यही असर चाहिँ अहिले सेयर बजारमा परेको हो। जब जब हामी नेगेटिभ हुन्छौँ तब तब बजार यस्तै रहन्छ, जब हामी पोजिटिभ हुन सुरु गर्छौँ त्यसपछि बजार बढ्छ र बजारको घटाइ यही नै हो मलाई लाग्छ। 2680 सम्मको चाहिँ आशा गर्न सकिन्छ, योभन्दा तल सायदै बजार नजाला। मुभिङ एभरेजको आधारमा मात्रै हेर्ने हो भने अहिले के छ, 50 डेजलाई नै अहिलेसम्म त रियाक्ट गरिरहेको छ, रेस्पेक्ट गरिरहेको छ बजारले होइन। आज योभन्दा तल क्लोज दिएछ। अब जे सेन्टिमेन्ट केही अझ पनि नेगेटिभ भयो है, रह्यो है भन्न चाहिँ सकिन्छ, योभन्दा तल क्लोज दिएको छ। तैपनि अब भोलिको दिनमा यहाँबाट फर्क्यो भने त यसैलाई रेस्पेक्ट गर्यो भन्न सकिन्छ। तर चाहिँ मलाई लाग्छ अब सेन्टिमेन्ट नेगेटिभ भइरहेको अवस्थामा चाहिँ अब यही आसपासबाट फर्किनको लागि अलिकति गाह्रो छ, बजारले अलि तलसम्मको रिटेस्ट चाहिँ गर्न सक्छ भन्ने चाहिँ सम्भावना देखिन्छ। 2680देखि 2710 सम्मको एरिया चाहिँ बजारले कुनै न कुनै दिन इन्ट्राडे स्विङमा भए पनि अथवा डेली बेसिस क्लोजिङ बेसिसमा भए पनि बजारले चाहिँ रिटेस्ट गर्न सक्छ भन्ने कुरामा चाहिँ म अलिकति धेरै अब शङ्का गर्ने ठाउँ चाहिँ रह्यो, मेरो अनुमान हो यो चाहिँ। बजार नघटोस् मैले पनि त्यही चाहन्छु, किनभने बजार घट्दा मेरो पनि पोर्टफोलियो घट्छ होइन। अब सबैको मात्रै अरूको मात्र घट्ने होइन, मेरो पनि घट्छ, मैले पनि मेरो पोर्टफोलियो घटोस् भन्ने चाहिँ चाहदिनँ। तर चाहिँ बजारको सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ भइरहँदाखेरि बजार अलिकति तलसम्म आउँछ कि भन्ने चाहिँ अझ पनि शङ्का गर्ने ठाउँ पर्याप्त मात्रामा देखियो। यही नै हो, मैले मेरो आफ्नो एनालाइसिस गरेँ। मेन कुरा चाहिँ तपाईँहरूले अथवा हामीले बाई गर्नको लागि हेर्ने हो भने अब यो मिडल ब्यान्डभन्दा माथि क्लोज दिनु पर्यो, कम्तीमा पनि 2810 आसपास चाहिँ क्लोज हुनु पर्यो, त्योभन्दा माथि क्लोज हुनु पर्यो। र अब बाईको लागि हो भने हामी चाहिँ एउटा कन्फर्मेसन वेट गरौँ, 2740 आसपास कस्तो रियाक्ट गर्छ त्यो हेरौँ। त्यो भनेको एउटा यो लेभल अघि मैले भनिसकेँ, अनि यो दुईवटा क्यान्डलको लो पनि छ है, यो यतातिर 2740 आसपास पर्छ। यो एरियामा पनि टिक्न सकेन भने 2700 नजिक भनौँ न, त्यो एरिया चाहिँ रिटेस्ट गर्न सक्छ। हामी चाहिँ फुल इन्ट्रीको लागि चाहिँ जुन दिन भल्युम सहित बजार घट्छ त्यही दिन इन्ट्री गर्दा हुन्छ। अब चाहिँ यति धेरै प्यानिक भयो बजार कि अब चाहिँ त्यो त्यसरी घट्यो भने हामी प्यानिक भएर बेच्ने होइन, त्यो दिन चाहिँ किन्नुपर्छ भन्ने चाहिँ मैले बुझेको छु अहिले चाहिँ। अब म त्यही दिनको पर्खाइमा छु। होइन भने केही समय बजार साइडवेज हुँदै यस्तै अङ्क घट्दै बजार चाहिँ यही एरियामा रहनुपर्छ कि चाहिँ बजारले एउटा करेक्सन लिएर अलिकति तलसम्म आएर लिक्विडिटी लिएर बजार फर्किनुपर्छ, अनि मात्र बजारले चाहिँ पोजिटिभ दिशा डिरेक्सन लिन सक्छ। होइन भने बजारको सिनारियो अब मेन कुरा चाहिँ बजारको लागि केही गुड न्युज आउनु पर्यो। गुड न्युज भनेको त्यो प्रत्यक्ष रूपमा सेयर बजारलाई प्रभाव पार्ने खालको र सामान्य रिटेलरले पनि बुझ्ने खालको चाहिँ कुनै न कुनै एउटा गुड न्युज आउनु पर्यो, त्यसपछि मात्रै बजारको सेन्टिमेन्ट पोजिटिभ हुन्छ भन्ने चाहिँ देख्छु मैले। होइन भने आगामी बजेटले बजारलाई निर्धारण गर्छ। खासमा यही नै हो। अब आज सेक्टर वाइज हेर्नु परेन, सेन्टिमेन्ट सबै नेगेटिभ छ। टेक्निकल्ली हेर्दाखेरि सेक्टर वाइजलाई खासै प्रायोरिटी नदिँदा पनि हुन्छ जस्तो लाग्छ मलाई अहिले एउटा कन्फर्मेसन नआएसम्म। र आज फेरि अब ठुलै अङ्कले घटिरहेको अवस्था छ बजार पनि, त्यसैले खासै टेक्निकललाई चाहिँ मैले सरी सेक्टर वाइजलाई चाहिँ मैले खासै प्रायोरिटी दिइनँ। हजुरको कमेन्टलाई लिन्छु। शिव सरले हाजिर भयो, 3,80,000 लस छ, कहिले रिकभर होला भन्नुभएको छ। यो अमाउन्टमा भन्दा पनि हजुरको पोर्टफोलियोको कति पर्सेन्ट लस छ भन्ने कुरा हो। अहिले चाहिँ मलाई लाग्छ 10% भित्रको लस चाहिँ धेरैको छ, हजुरको मात्रै होइन, होइन। तर बजार अलिकति अब प्यानिक सिचुएसनमा पक्कै पनि हो, एक दिन फर्किन्छ अथवा अब आउने बजेटसम्ममा चाहिँ हजुरलाई फाइदा नहोला तर लस रिकभर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है सर। सञ्जय सरलाई thank you भन्न चाहेँ। पुरुषोत्तम सरले प्योर किन्ने बेला भएको हो कि नै भन्नुभएको छ। प्योरमा थोरै सेन्टिमेन्ट पोजिटिभ हुन खोजेको चाहिँ हो, तर कन्फर्म छैन अझै पनि। भनेपछि अहिले चाहिँ वेट एन्ड वाचकै अवस्थामा छ सर। अब केही सेन्टिमेन्ट पोजिटिभ हुन खोजेको छ। प्योर किन्न चाहनुहुन्छ भने हजुरले अलिकति तल 910 आसपास चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। श्याम सरले बुङ्गल 700को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। जेन्जी स्टकहरू बढ्छ भनेर किन्नुभयो होला, तर जेन्जी स्टकमा मोमेन्टम एकदमै नेगेटिभ छ। 700 माथिको रहेछ। अब त हजुरले एकचोटि एभरेज गर्ने सर, यसलाई चाहिँ लगभग 570 आसपास चाहिँ एभरेजको लागि हेर्नु होला है। पार्वती म्यामलाई नमस्कार भने। चक्र सरले पनि बुङ्गल 760को छ के गर्ने भन्नुभएको छ। अब एभरेज गर्ने सर। अमृत सरले एसपिपिएल भन्नुभएको छ। धन्यवाद सर कमेन्टको लागि, मैले यो डेली हेरिरहेको छु, त्यही भएर आज मैले हेरिनँ। घनश्याम सरले एएचपिसीको एनालाइसिस गरिदिनु सिस, मिड टर्म लगानी कस्तो होला, योभन्दा उपयुक्त अरू बताइदिनु भन्नुभएको छ। एएचपिसी मिड टर्मको लागि ठिक छ है, कम्पनी राम्रै हो, हरेक वर्ष बोनस दिइरहेको छ। यो चाहिँ मिड टर्ममा राम्रै हुन्छ जस्तो लाग्छ मलाई, यो रेन्जमा चाहिँ डराउनु पर्दैन। तर अब यही रेन्जको चाहिँ एकेपिएल जस्ता कम्पनीहरू पनि ठिकै छन्, एउटै रेन्जको छ, यो पनि अब मिड टर्ममा राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अकुमुलेसन त ठिकै छ यसमा, लामो समयदेखि बढेको छैन। एकेपिएल, एएचपिसी लगायतको कम्पनीमा चाहिँ हजुरलाई अब जुन मनपर्छ त्यो यो रेन्जमा किन्दा पनि हुन्छ है। गुनाखर सरले रुरु बिएचपिएल भन्नुभएको छ। रुरु चाहिँ कम्पनी ठिकै छ, फन्डामेन्टल पनि राम्रो, लो क्याप हो, यसमा बेला बेला अपरेटर लाग्छन्, सर्किट पनि लगाउँछन्। लामो समयदेखि अब र्याली लिन सकेको छैन, तर यो रेन्जमा चाहिँ रुरु मलाई लाग्छ ठिकै छ। यसको लगभग 650 आसपास, 640देखि 650सम्म चाहिँ नयाँ बाई पनि गर्न मिल्छ, छ भने होल्ड गर्नु। एभरेज गर्ने हो भने यो 640-50को आसपासमा एभरेज पनि गर्न सक्नुहुन्छ। लो क्याप हो, जम्मा 62,40,000 किता र फन्डामेन्टल पनि राम्रो छ है, यो कम्पनी चाहिँ लिन मिल्छ। बिएचपिएललाई हेर्ने हो भने कम्पनी लो क्याप हो होइन, अब ठिकै छ कम्पनी, जम्मा 25 लाख किता, राइट सेयर आउनेवाला हो, फर्स्टमै छ, तर अब सेभेन खाली खाली हुँदै गर्दाखेरि अब यो पनि राइट सेयर एप्रुभ हुनको लागि चाहिँ समय लाग्छ भन्ने चाहिँ देखियो।
अब अध्यक्ष सिइओ सबैले अब रिजाइन गर्दै गर्दाखेरि चाहिँ अब यसको प्रोसेसहरू रोकिन्छ होला, तर घट्दै गर्दा प्रब्लम छैन। सपोर्ट 520 आसपास छ अथवा धेरै तल आयो भने 500सम्म। अब लिनको लागि हो भने 500 अथवा केही समय वेट गर्नु छ भने त होल्ड गर्ने, तल आउँदा थप्ने नै होला सर है। अब धेरै घटिसक्यो, त्यही पनि आफ्नो कति पर्सेन्ट लस छ त्यो हेरेर चाहिँ डिसिजन लिन सक्नुहुन्छ। भक्त सरले एमइएलले पनि डुबायो एनालाइसिस भन्नुभएको छ। अब यिनीहरूको पनि एकपटक टाइम हुन्छ कि सर, एकपटक के थियो भन्दाखेरि सस्तो स्टकहरू बढेका थिए होइन, तिनी स्टकहरू बढ्दै गर्दाखेरि यसको पनि मोमेन्ट पोजिटिभ नै थियो त्यो बेला। यतातिर कता किन्नुभयो होला, त्यसपछि फेरि ठुलो करेक्सन आयो। अहिले हेर्नु त अब मनी फ्लो इन्डेक्स त 27 आसपास आइसक्यो, अझ पनि सिनारियो नेगेटिभ छ। यसको प्रमोटर अनलक हुने बेला आएको छ कि क्यारे। अहिले 63,16,000 किता छ, अहिले 2 करोड 90 लाख। यसको प्रमोटर अनलक हुँदै गर्दाखेरि एमइएल पनि माइनसमा छ, पी रेसियो माइनसमा छ। अब रिपोर्ट राम्रो छैन, तर यसको प्रमोटर अनलक हुने बेला आएको छ। त्यो कारणले गर्दाखेरि अब यसको चाहिँ स्टप लस 260 नै थियो, 254मा आएको छ। कतिमा लिनु भएको छ? अझ पनि तपाईँको 5-6 पर्सेन्टको लसभित्र हुनुहुन्छ भने स्टप लस गर्न सक्नुहुन्छ, होइन भने अब प्रमोटर अनलक हुने बेलासम्म घट्न दिनु, त्यसपछि एभरेज गरेर एउटा स्विङमा एक्जिट गर्नु होला है। अब मैले सोध्छु मेरो स्टक नबढी बुलाउँदैन, कति प्यानिक हुनु त भन्नुभएको छ। गुड आइडिया, आफूलाई पोजिटिभ राख्नुपर्छ सर। एक दिन न एक दिन बढ्ने नै हो, हामी नेगेटिभ भए पनि अहिले बढ्ने होइन, केही होइन है। सुरेन्द्र सरले एमसिएचएलले डुबाउनु डुबायो म्याम, के गर्ने होला, 19% लस छ भन्नुभएको छ। यो पनि कम्पनी माइनस नेटवर्थ भएको कम्पनी, नेगेटिभ नेटवर्थ भएको यस्तो कम्पनीहरू लिएर होल्ड गरेर बस्नुहुन्छ। अनि कस्तो सल्लाह दिनु होला त सर? अब यसको पर्मिट अनलक भइसकेको छ, 54,25,000 किता लो क्याप हो, तर माइनसमा यसको नेटवर्थ छ। अब यस्तो कम्पनीलाई म कसरी राम्रो छ भनौँ? अब डुब्नु त जानी जानी डुब्नु भयो भन्छु कि म यस्तो कम्पनीहरूमा। हेर्नु त कसरी सप्लाई आएको छ। अब यसरी बिचमा राखिरहेको थिएँ, अहिले गएर सप्लाई आयो। अब चल्ने भनेको फन्डामेन्टल स्टकहरू नै हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा मैले त अझै पनि स्विङ हेर्नु, वेट गर्नु, केही स्विङ हेर्नु, आफ्नो सावा आउँछ भने एक्जिट गर्नु, अथवा थोरै केही लस रिकभर भएर तपाईँको 4-5 पर्सेन्टसम्मको लसमा हुनुहुन्छ भने पनि एक्जिट गर्न सक्नुहुन्छ प्यानिक हुनुभन्दा। होइन भने नेक्स्ट डेमा नेप्सेमा डिलिस्टिङ नभएसम्म कम्पनीमा कारोबार भइरहन्छ, नेगेटिभ नै भए पनि। यसमा पनि पछि र्याली त आउला, अब होल्ड गर्नुको अर्को विकल्प छैन। लक्ष्मण सरले निफ्राको सेल टार्गेट भन्नुभएको छ। निफ्रा त अहिले बाई रेन्जमा छ होइन। अब यसको टार्गेट त के हेर्नु, अहिले टार्गेट चाहिँ लगभग लगभग 280देखि 300सम्मको देखिन्छ सर फर्स्टमा चाहिँ है। मेन बहादुर सर, म्याम एसएमजेसी 468मा किने, गल्ती त भएन, यसको डिटेल हेरिदिन्न भन्नुभएको छ। अब एसएमजेसी कम्पनी ठिकै छ होइन, प्लसमै छ, तर लो क्याप पनि हो, 1 करोड 17 लाख किता, तर ओभर भ्यालुड चाहिँ ओभर भ्यालुड छ है। कम्पनी त्यस्तो एकदम स्ट्रङ राम्रो देखिँदैन, प्राइस अब ओभर भ्यालुड नै हो, तर लामो समयदेखि साइडवेज छ, एउटा र्याली लिएला। अब यो रेन्जमै किन्नु भएको छ, लोमा बटममा ठिक छ, अहिले किनेर होल्ड गर्छु भनेर किन्नु भएको होला, समय पर्खिनु, एउटा र्याली चाहिँ लिन्छ है। स्पोर्ट्स अफिसियल इन्फर्मेसन छ। नमस्ते म्याम, जिएलएचको एनालिसिस भन्नुभएको छ। जिएलएच अब यसले पनि झुक्क्यायो है मान्छेलाई, एकचोटि र्याली लियो त्यसपछि करेक्सन, अब लोवर हाई बनाएको छ, तलतिर सपोर्ट यतै छ 250 आसपास। यो चाहिँ किता त्यति धेरै सप्लाईमा छैन होइन, किता अझै पनि होल्डिङमै छ, एउटा र्याली लिएला, अहिले चाहिँ वेट नै गर्नुभयो हुन्छ सर। दिपेन्द्र सरले सिस आजको सिआरबिएलको नाटक के हो बुझेन, दिनभर घटेको मार्केट अचम्म। हिजो अन्तिममा 15% लाग्यो, आज फेरि 15% माइनस भयो नि त। अब यस्तै हो, यिनी स्टकहरू रिस्की स्टकहरूमा रिस्क लिँदाखेरि चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ है। 15% 30%को लोभ गर्दै गर्दाखेरि चाहिँ अर्को 30% लस हुनु पनि सक्छ, त्यही भएर यस्तो स्टकहरूमा चाहिँ मेरो खासै रिकमेन्डेसन हुँदैन। सरिता म्यामलाई धन्यवाद भने। फुरी साङ्गु म्यामले म्याम यसै प्यानल 1600मा बाई थियो, कस्तो होला, ठिक होला हो कि बढ्छ होला नि भन्नुभएको छ। यसै प्यानल अझ तल आउने जस्तो देखिन्छ म्याम, यो त 1380सम्म आउन सक्छ, अबको सपोर्ट त यही नै हो है। अब हिजो अहिले पनि आफैमा एउटा सपोर्ट मात्र छ, तर सेन्टिमेन्ट नेगेटिभ छ भनेपछि लगभग लगभग 1380 आसपास आउन सक्छ। अब जस्तो आजको दिनमा 1606मा पुगेको छ नि, त्यस्तै गरी भोलि पनि स्विङ आएर तपाईँको सावा रिकभर हुन्छ भने चाहिँ एकपटक एक्जिट गरेर अलिकति तल किन्न सक्नुहुन्छ है। मेरो सल्लाह, डिसिसन हजुरले आफै गर्नुहोला। हरि सरले चाहिँ आरएलएल बेचेर ऊर्जा किन्ने हो, आज ठिक गरेँ भन्नुभएको छ। ठिक छ, अब बढेको स्टक के अरे रिस्की स्टकबाट निस्केर अलिकति कम रिस्क भएको स्टकमा प्रवेश गर्नुभएको छ, ठिकै छ। यिनीहरूको त बढ्ने ठाउँ बाँकी नै छ, होल्ड गर्न सक्नु पर्यो। सर्टमा रमाइलो छ सरले एचआरएल 736मा किनेको अनि बिएचएल 229मा किनेको डुबायो भन्नुभएको छ।
डुब्ने कि तैरिने भन्ने कुरो चाहिँ हाम्रो मेन्टल्ली भर पर्ने कुरा हो भन्छु मैले, किनभने 900 प्लसमा किनेर अहिलेसम्म होल्डमा बस्नु भएको छ धेरैजना भने तपाईँ त यही रेन्जमा अलिकति माथि किन्नु भएको छ, तपाईँको स्टप लस पनि हिट भएको छैन होला, सायद 736मा किन्नु भएको छ, अहिले 685मा छ। तपाईँको स्टप लस हेर्ने हो भने यता 660तिर देखिन्छ बल्ल है। त्यो कारणले गर्दाखेरि तपाईँ डुबिसक्नु भएको चाहिँ होइन। अब यति धेरै नेगेटिभ सेन्टिमेन्टमा किनेर तपाईँ चाहिँ 20-40 रुपियाँ घट्दाखेरि प्यानिक हुनुहुन्छ भने चाहिँ त्यो डुबेको भन्नुहुन्छ भने त त्योभन्दा धेरै डुब्न बाँकी नै छ होइन। तर चाहिँ मलाई लाग्छ अब योभन्दा धेरै सायदै एचआरएल तल नजाला भन्नेमा चाहिँ म आशावादी छु है। विक्रम सरले चाहिँ एनएलआइसिएल मिड टर्म अरू लङ टर्म हेरिदिनु न भन्नुभएको छ। अब एनएलआइसिएल कम्पनी ठिक छ है, नेसनल लाइफ चाहिँ कम्पनी राम्रै हो, फन्डामेन्टल पनि राम्रै छ। अनि गएर इन्सुरेन्स सेक्टरमा नै मुभमेन्ट छैन, लामो समयदेखिको यो साइड हो, यसलाई ब्रेकआउट गऱ्यो भने राम्रै हुन्छ। भोलाटाइल पनि देखिन्छ बेला बेलामा कम्पनी चाहिँ, यसमा अपरेटर अनि इन्भेस्टर ट्रेडर सबैलाई चाहिँ मनपर्ने स्टक हो यो। अहिले अब सेन्टिमेन्ट नै नेगेटिभ छ इन्सुरेन्समा, मिड टर्म लङ टर्मको लागि बेटर छ यो कम्पनी। चुलाई राउत सरलाई धन्यवाद भने। प्रवीण खड्का सरले म्याम नमस्कार, साहसको 1:1 रेसियो 7बाट एप्रुभ भयो कि के हो, न्युज कहाँ हेर्न मिल्छ, जानकारी पाउन भन्नुभएको छ। यो चाहिँ तपाईँ मेरो लगानीमा जानु होइन, मेरो लगानी हजुरहरूको छ होला होइन। अब यहाँ वेबसाइटमा जानु, यहाँ गइसकेपछि तपाईँले चाहिँ यहाँनिर कम्पनीको नाम हान्नु, साहस हान्नु होइन, यहाँ सर्च गर्नु, यसको डिटेल यहाँ आउँछ, फन्डामेन्टल यहाँ आउँछ, टेक्निकल यहाँ आउँछ होइन। तलपट्टि गएर अनाउन्समेन्टमा जानु, अनि त्यसपछि गएर तपाईँ यहाँ हेर्नु, यसबाट अनाउन्समेन्ट भएका कुराहरू सबै यहाँ आउँछ। कहिले कहिले घोषणा भयो बोनस अथवा के के अनाउन्समेन्ट भयो त्यो सबै आउँछ। यसरी हेरेर खोलेर हेर्नुभयो भने यहाँ तलपट्टि यो विद्युत प्राधिकरणबाट एप्रुभल भएको, कम्पनीले एजिएमबाट एप्रुभ गर्यो, विद्युत प्राधिकरणमा पठायो, विद्युत प्राधिकरणले अप्रुभल दियो, अब चाहिँ यो सेवनमा जाने हो, सेवनबाट आइसकेको होइन होइन। त्यो कारणले गर्दा अझ पनि केही समय चाहिँ लाग्छ है, रिपोर्ट चाहिँ यसै गरी हेर्न सक्नुहुन्छ। छविलाल सरले अब बजार घट्ने क्रम रोकिन लागेकै हो त? हो भन्नु त म्याम सुन्दा आनन्द लाग्छ भन्नुभएको छ। अहिलेको बजारमा चाहिँ बजार घट्छ भन्ने सुन्न कसैलाई मन पर्दैन, तर बजार बढ्छ भन्यो भने बजार बढ्ने सेन्टिमेन्ट छैन है। त्यो कारणले गर्दा पनि हामीलाई गाह्रो छ कि बजार घट्छ भनेर भन्यो भने सबैजनाले गाली गर्नुहुन्छ, तिमीहरूको टेक्निकल टिएले बजार घटायो भनेर भन्नुहुन्छ होइन। घट्छ भन्यो भने चाहिँ, बढ्छ भन्यो भने चाहिँ अर्को दिन फेरि तेरो प्रेडिक्सन मिलेन, के टेक्निकल एनालाइसिस गर्ने, यस्तोले पनि के भिडियो बनाउने भनेर गाली गर्नुहुन्छ। हेर्नु, सुख चाहिँ केही गरे पनि छैन, तर चाहिँ मेन कुरा के हो भन्दा बजारको सेन्टिमेन्ट जसले बुझ्न सक्छ त्यो प्रेडिक्सन, त्यो अनुमान चाहिँ अलिकति मिल्न सक्छ। नत्र भने सेन्सिटिभ क्षेत्र सेयर बजार हुँदै गर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो सेन्टिमेन्ट पनि अब नर्मल हुन्छ कि भन्ने अवस्थामा त्यो झन् नेगेटिभ भइदिन सक्छ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ नेगेटिभको बिचबाट पोजिटिभ भइदिन सक्छ। बजार त कुनै न कुनै बेला बढ्ने नै हो, तर त्यो समय त्यो बिन्दु कुन हो भन्ने कुरा त न टेक्निकलले काम गर्छ न फन्डामेन्टलले काम गर्छ है। अब त्यही नै हो, बजार घट्छ भन्ने त कसैले सुन्नै चाहनु हुँदैन अहिले, तर बजार बढ्दैन फेरि भोलिपल्ट, यस्तो छ कि सर गाह्रो। पूर्ण सरलाई धन्यवाद भने, शिवहरि सरलाई पनि धन्यवाद भने। अमर सरले टियरको कुरा सुन्दा राम्रो लाग्छ, तर एउटा कुरामा ध्यान दिन नसकेको जस्तो पनि लाग्छ। नेप्सेको सपोर्ट र रेजिस्टेन्सको बारेमा पुरानो क्यान्डल हेरेर प्रेडिक्सन गर्ने गरेको देखिन्छ। त्यसो गर्दा पुरानो अवस्थामा बनाएको क्यान्डललाई आधार मान्नु कति ठिक कति बेठिक, के हप्तैपछि आउने आइपिओको गणना गर्नु पर्दैन? स्टक नम्बर बढ्दै जाँदा पुरानो सपोर्ट र रेजिस्टेन्सलाई नै आधार मानेर अनुमान गर्दा बजार कहिले हो हाई ब्रेकआउट गर्ने भन्नुभएको छ। हजुरको कुरामा चाहिँ म सहमत छु, सुरुमै भने होइन, तर चाहिँ अब हजुरले पहिलोपटक कमेन्ट गर्दै हुनुहुन्छ, मेरो भिडियो अहिले पछिल्लो समय सुन्नुभयो होला। हजुरले भनेका कुराहरू चाहिँ मैले लगभग आइपिओ राइट सेयर इनले गर्दाखेरि नयाँ आइपिओले पनि बजारलाई चाहिँ बढ्न नदिएको भन्ने कुराहरू चाहिँ मैले धेरैवटा भिडियोमा भनेको छु, जसले मलाई लामो समयदेखि देख्नु भएको छ उहाँहरूलाई चाहिँ धेरैलाई थाहा छ। र रह्यो कुरा अर्को सपोर्ट र रेजिस्टेन्सको कुरा। सपोर्ट र रेजिस्टेन्स भनेको टिएले बनाउने होइन सर, यो भनेको एउटा विश्वव्यापी सिद्धान्तको आधारमा टेक्निकल एनालाइसिस पढेर त्यसको चाहिँ एउटा थ्योरिटिकल पढेर त्यसको आधारमा चाहिँ गर्ने कुरा हो। हिस्ट्री दोहोरिन्छ भनेर टेक्निकल एनालाइसिसले मान्छ भने त्यही आधारमा हिस्ट्री यहाँसम्म थियो, यहाँनिर गएपछि बायरहरू थिए, यहाँनिर जाँदा सेलरहरू थिए, त्यो हुनसक्छ भनेर प्रिडिक्सन गर्ने कुरा हो। त्यो भनेको मैले गर्ने पनि होइन, म बाहेक अरू कुनै विज्ञ टेक्निकल एनालाइसिस गर्नेवाला टिएले गर्ने पनि होइन। यो भनेको एउटा सिद्धान्तमा आधारित हो, सिद्धान्तमा आधारित रहेर हामीले गर्ने कुरा हो, अनुमान गर्ने कुरा हो। यो अब सेयर बजार नै अनुमान नै हो होइन। अब त्यो जे हुन्छ रियाक्ट चाहिँ बजारले गर्छ, तर हामीले त अनुमान गर्ने नै कुरा हो। र अर्को कुरा चाहिँ मैले यो राइट सेयर र हप्तै पछि आउने आइपिओले गर्दा बजार बढ्न नसकेको कुरा चाहिँ मैले धेरैवटा भिडियोमा भनेको छु, किनभने आइपिओको लागि पनि क्यास म्यानेज गर्नुपर्ने हुन्छ। बजार बढ्नको लागि इन्भेस्टरको इन्ट्री छैन, ट्रेडरले बजारलाई बढाएर सस्टेन गर्न सक्दैन। यो भनेको एक दुई दिनको र्याली हो, त्यसपछि सेलिङ आइहाल्छ भन्ने कुरा मैले हरेक भिडियोमा भनेको छु। र मेन कारण चाहिँ अहिले अब पोलिटिकल इस्यु पनि हो, ठुला लगानीकर्ताहरू अनुसन्धानमा पर्नु र त्यसले चाहिँ अब के हुन्छ भन्ने कुरामा चाहिँ धेरैजना वेट एन्ड वाचको अवस्थामा बस्नु मेन कारण यो पनि हो। पोलिटिकल इस्यु अब यो पनि बिस्तारै समाधान हुँदै जाला होइन, अब आउने बजेटले निर्धारण गर्ला, यो पनि मैले हरेक भिडियोमा भनेको छु। र चाहिँ अब केही कुरा हजुरले सोचे जस्तो मैले सोच्न नसकुला, तर हजुरले यहाँनिर भन्नुभएको कुराहरूमा चाहिँ केही कुराहरू मैले भिडियोहरूमा समावेश गर्दै चाहिँ आइरहेको छु है। सर रेगुलर सुन्नु भएको छ भने त्यो भिडियोहरूमा चाहिँ सुन्नेहरूले चाहिँ यो कुरा थाहा पाउनु भएको छ। धन्यवाद हजुरलाई यो कमेन्टको लागि। आइका थापा सरले म्याम टिटिएल बाई गर्दा कस्तो होला, राम्रो स्टक हो म्याम, एनालाइसिस गरिदिनु भन्नुभएको छ। टिटिएल अहिले त नयाँ कम्पनी के राम्रो भन्नु सर, अब धेरैले यसलाई बिबिसीसँग तुलना गर्नुहुन्छ, तर बिबिसी र यसमा तुलना गर्न आकाश र जमिनको फरक छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब मलाई लाग्छ फन्डामेन्टल राम्रो छैन, घटेको आधारमा हेर्नुहुन्छ भने एउटा र्याली लिएला, यसको चाहिँ लगभग 780 आसपास अथवा 770तिर यो लोतिर चाहिँ पार्सियली बाई गर्न सक्नुहुन्छ, तर फन्डामेन्टल राम्रो छैन, लङ टर्मको लागि भन्दा पनि स्विङ आएपछि बेच्ने गरी चाहिँ हेर्न सक्नुहुन्छ। सार्थन सरलाई नमस्कार भने, कुबेर सरलाई thank you भने। कमेन्ट गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिसन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।